बाटोतिर आयो खुकुरी लिएर बसिरहेको मान्छेबाट त कोही आउन त सक्दैन देखिन्थ्यो, डर लाग्यो भन्थ्यो, कोही आए पनि मलाई हान्न आयो भन्ने त्यस्तै चाहिँ कुराहरू गर्थ्यो।
कुन चाहिँ बाउल? दुइटै बनाइदिन्छु दुइटै।
खुकुरीसहित गएछ र भनेछ, मामी मामी मलाई उठ, मामीलाई उठाएर मामी मामी मलाई चाहिँ मैले कसलाई हानी कसलाई चाहिँ अब चाहिँ मलाई हान्न आएको थियो, मैले हानी मात्रै भनेर भनेछ। अनि कसलाई हानिस् त भन्दाखेरि कसलाई गरेन, हातमा खुकुरी लिएर गएछ। अनि मामी चाहिँ खै अब यदि झापड लगायो अरे यो गर्यो अरे, त्यहाँबाट तल आउँदा कसलाई आयो भन्ने हेरेर आउँदा त बुहारी डेथ भइसकेको रहेछ। अनि छोराको चाहिँ अब अहिले 6 महिना जति भयो, मानसिक उसको अलि ठिक थिएन। मेरो स्वास्नीलाई काट्छ, मलाई चाहिँ त्यसले भेटायो भने सुट गर्छ, उसको मन त्यतिमा त्यही भयो। फिल्म बनाउनेको एउटा चाहिँ इन्जिनियरै हो, ठमेल बाजा सुन
नचाहिँले
माथिबाट राखिदियो है त्यो पुरानो
साइली सबै उसैले गरेको। यो जति पनि उसले गरेको ऊहरू हिटमा आएको थियो। यो जस्तै तपाईँकोले छक्का पन्जा 2 उसैले 1 बनायो, 2 बनायो, रिमा उसैले गरे हो, काले दाई
छोरो।
आइरहेको छ।
जस्तो मिडियाले चाहिँ मलाई फर्स्ट बोलेको दिएकोमा चाहिँ मैले बोलेकोमा चाहिँ सब त्यसको चाहिँ उल्टो चाहिँ उ गरेर मिडियाले त्यो चाहिँ नराम्रो चाहिँ उ दिएछ।
तर आउन त आएको छ, धेरै झुटो भएर आएको छ क्या, धेरै
सञ्चारकर्मीहरूलाई सबैलाई म यो भन्छु कि जस्तो चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ दिएको त्यसको सत्य गति राम्रोसित चाहिँ त्यसको चाहिँ खञ्जन गर्दै यस्तो जे पाए उही चाहिँ आफ्नो चाहिँ हाइलाइटमा चाहिँ आउँछु भनेर चाहिँ आफ्नो मिडियालाई चाहिँ त्यो विभिन्न कुरा लेखेर प्रस्ताव नगरिदिनु भन्नु त्यही अनुरोध गर्छु।
लेख्नलाई चाहिँ सजाय होस् सबै लगाइ फकाइ भन्ने अनि लग्यो दस्तुर बढाइ चढाएर।
घरमा अब मेरो कोही पनि थिएन। अब म 8 बजे अफिस जान्छु। अब कान्छो छोरो 11 बजे अफिस जान्छ। उनी अब सुगरको रोगी माथि सुतिरहेको थियो।
औषधि खाएर।
अब ठुलो छोरो अलि मान्छे जस्तो देखिन्थ्यो, डर लाग्यो भन्थ्यो, कोही आए पनि मलाई हान्न आयो भन्ने त्यस्तै चाहिँ कुराहरू गर्थ्यो। अनि ऊ पनि यहीँ थियो। कान्छो छोरो अफिस जाने बेला अब मेरो कान्छी बुहारी बाहिर जाने तर्फरमा थियो, दुइटै छोराछोरी। अब उनीहरू त्यो अफिस जाने बेला त्यहाँ अफिसमा जानुपर्छ भनेर कान्छाले भन्यो अरे। अब बुहारी पनि जान तयार थियो। फेरि के भयो, आज तपाईँ जानुहोस् म भोलि जाउँला भन्ने कुरा भएछ। अब मेरो यो गाउँभरि पानी आउँदैन, गाउँको मान्छेहरू सबैजना त्यहाँ एउटा धारो छ, त्यहाँ पानीमा लिन जानुपर्छ।
ऐ बाबा
त्यहाँ बुहारीहरू मेरो यहाँ कोठा बस्नेहरू गाउँको मान्छे त्यो अब 12:30 बजे पानी आउने बेला सकालमा सबैजना त्यता गए। त्यता गएपछि अब बुहारी चाहिँ नि त्यहाँबाट सबैजना गएपछि पानी नआएर अबेलो भएछ। अबेलो भएपछि म घर पुगेर ल एकछिन घर पुगेर आउँछु भनेर त्यो धाराबाट हिँडेछ। धाराबाट हिँडेर आउँदाखेरि यहाँ घटना घटेछ। घटना घटेछ। अनि घटना भएपछि अब उनले चाहिँ नि ठुलो छोरालाई भनेको थियो, बाबु पानी आएपछि मलाई उठाइदिएन, म पानी लिन जान्छु भनेर भनेको छ भनेर भनिन्। अनि त्यहाँबाट छोरोले चाहिँ नि अब त्यस्तो अवस्था गरेर उसलाई चाहिँ नि प्रहार गरिसकेर अब त्यहीँ ऊ भइसकेछ। अनि आमा सुतिरहेको ठाउँमा माथि गएछ, खुकुरीसहित गएछ र भनेछ, मामी मामी मलाई उठ, मामीलाई उठाएर मामी मामी मलाई चाहिँ मैले कसलाई हानी कसलाई चाहिँ अब चाहिँ मलाई हान्न आएको थियो, मैले हानी मात्रै भनेर भनेछ। अनि कसलाई हानिस् त भन्दाखेरि कसलाई गरेन, हातमा खुकुरी लिएर गएछ। अनि मामी चाहिँ खै अब यदि झापड लगायो अरे यो गर्यो अरे, त्यहाँबाट तल आउँदा कसलाई आयो भन्ने हेरेर आउँदा त बुहारी डेथ भइसकेको रहेछ। अनि अब त्यस्तो भएपछि अनि मलाई अरू केही होइन, अब मेरो यो भइसक्यो, मलाई चाहिँ नि पुलिस बोलाइदिनुहोस्, मैले हत्या गरिसकेँ पुलिस बोलाइदिनुहोस् भनेर भनेको छ। पुलिस बोलाउँदाखेरि अब बोलाइदियो भने मामी त त्यत्तिकै उ भयो।
बस न।
अब उहाँले त उसले त अब भन्न सकेन। त्यहाँबाट अब बाहिर बाहिरले खबर गरेछन्, पुलिस आयो। अब हतियार भएर ऊ त्यो भनिसकेपछि मामीले भनिसकेपछि बाहिर बरन्डामा उभिएर बसेछ। अब गाउँको मान्छेहरूले त्यस बेला हल्ला हल्ला चाहिँ कस्तो घरमा कोही छैन, एउटा बहिनी त्यहाँबाट यसो हेर्न त्यहाँ बच्चालाई रोयो भनेर बच्चा आफ्नो बच्चालाई सुताउन आउँदाखेरि अब सिसाको आवाज आयो अरे, माथि गएछ हेर्न, गएर यसो च्याउँदाखेरि त अब त्यो हतियार चाहिँ बुहारी चाहिँ अब त्यो हत्या भएर घोप्टिसकेको रहेछ।
सुत्यो भनेर निदायो भने सुताउन आएन।
त्यो छोराले यसरी खुकुरी गरेको देखेर त्यो आत्तिएर एकैचोटि भर्याङ भएर झरेर उहाँ बोल्न नसकेर हाँ हाँ गर्दै उहीँ पुगेछ। अनि अर्को कोठा बस्नेले के भयो के भएन, ऊ बोल्दा बोलेन। अनि त्यहाँबाट त्यो यतापट्टि चाहिँ अब मेरो काकी आमाको श्राद्ध थियो, त्यो घर सिसा फुजे आवाज त आयो, अब घरमा कोही छैन, के आवाज आयो भन्यो र भनेछ। अनि यतातिर वरिपरि मान्छेहरूले पनि ल फलानाले यसो उसले भनिसकेपछि भइसकेपछि घटनापछि फलानाले यसो गर्यो भनेपछि बाटाको यता वरिपरिको मान्छे बाटातिर आएछ। बाटातिर आयो, खुकुरी लिएर बसिरहेको मान्छेबाट त कोही आउन त सक्दैन।
पौडिन्छ क्या मलाई दुइटै पौडिन्छ दुइटै।
अब त्यो देख्दा देख्दा त मान्छे कोही आउनु सक्दैन। नआएपछि उनीहरूले त बाटा हेर्ने मान्छेले हेरेर बस्यो, सकेन। पुलिस आएपछि बल्ल अनि उनीहरूले चाहिँ पुलिस आएर त्यो पुलिस आउँदा पनि हतियार हातैमा छ अरे, हातैमा छ अरे। अनि ल मलाई चाहिँ समात पौडे मैले हत्या गरेँ, मलाई लिएर जानुहोस् भनेपछि पुलिसहरूले चाहिँ ल हतियार त्यहाँ राख, हतियार त्यहाँ राख भनेर भनेपछि अनि पुलिसहरूलाई त डर भन्यो।
रातभरि
हतियार राखेपछि पुलिसहरूले हातगाडी लाएर लिएर गयो अरे। अनि छोराको चाहिँ अब अहिले 6 महिना जति भयो मानसिक उसको अलि ठिक थिएन। त्यो चाहिँ अब उसलाई अफिसबाट अलिकति दबाब, उसले छोडेको अफिसबाट अलि दबाब आइरहेको थियो। अफिसको मान्छेले अब छोराले मोबाइल खोले पनि चाहिँ त्यो ऊ कम्प्युटर खोले पनि उताबाट ह्याक गरेर हेर्ने कहाँ गयो त्यो गर्ने दुनियाँ दिवाना गरिदिइरहने।
भनेछ।
अनि कोही उसकोलाई चाहिँ जसरी हुन्छ मानसिक तनाव बनाउने हिसाबले साथीहरू पठाउने र फलानु त तँसँग काम गरेको मान्छे त मरेछ नि हिजो, फलानालाई यस्तो भएछ नि भन्ने दुई चारजना अरू अरू मान्छे पठाउने। त्यस्तो गर्दाखेरि उसको झन् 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 त्यो चाहिँ तनावले चाहिँ मानसिक ठिक नभए जस्तो भएछ। अनि जो उसले अब लास्टमा चाहिँ जे आए पनि त्यो मान्छे मेरै मलाई नै पछि गरेको।
के भयो के भयो, अब हामीसँग राम्रै कुरा गर्थ्यो, राम्रै उ गर्थ्यो। अब
अब म हामीहरूलाई उनलाई बारम्बार भन्दो रहेछ, मलाई चाहिँ अब मेरो छोरालाई हाइजेक गर्छ त्यसले, मेरो स्वास्नीलाई काट्छ, मलाई चाहिँ त्यसले भेटायो भने सुट गर्छ। उसको मन त्यतिमा त्यही भयो।
बाह्रमा पूर्व जाँदा एक घन्टामा आउँदी, एक घन्टा आइन भने मलाई उ गर्नु है।
कहाँको यो अफिस त टेकु होइन, टेकु कि कहाँ भन्ने एउटा उसको ऊ म्युजिक टिचरै हो क्या, यो साउन्ड सिस्टमको फिल्म बनाउनेको एउटा चाहिँ इन्जिनियरै हो मेरो छोरो, साउन्ड इन्जिनियरै हो।
म एक घन्टासम्म ठेगान छैन, एक घन्टाबाट ढिला भयो भने साउन्ड इन्जिनियर हो
यो जस्तै तपाईँकोले छक्का पन्जा 2 उसैले 1 बनायो, 2 बनायो, रिमा उसैले गरे हो, काले दाई,
छोरो।
सुन साइली।
ठमेल बाजा, सुन साइली सबै उसैले गरेको।
माथिबाट राखिदियो है त्यो पुरानो
यो जति पनि उसले गरेको ऊहरू हिटमा आएको थियो। अब आएको थियो, उसको कानको प्रब्लमले गर्दा ऊ चाहिँ यो तिहारभन्दा पछिबाट ऊ गएन, सकेन। अनि त्यो मान्छेलाई चाहिँ गएन, नगएपछि उसलाई के भएछ भने अब ए मेरो यस्तो भइरहेकोमा चाहिँ यो भाइले चाहिँ पहिला चाहिँ जागिर छोड्छु भन्दा होइन र छोरा तिमीलाई गाडी किनिदिउँ कि जग्गा किनिदिउँ कि भन्ने त्यो मान्छेले भनेछ, लाभ लग्छ।
मिडियाको भनिदिनु होला, युट्युबबाट तपाईँहरूले सोध्नुहुन्छ
अनि यो मान्छेको ऊ ठिक छैन, मैलाई यसरी फसाउन खोज्यो त्यो भनेर छोरो चाहिँ तिहार मानेपछि गएन। नगएर बसेपछि उसलाई जति बेर नि जहाँबाट नि खालि टचिङ, मानसिक टचिङ ऊ भएर त्यसलाई चाहिँ त्यस्तो भएर रहेछ। त्यसपछि उसले जान छोडेको थियो। उसलाई टचिङ गर्दा गर्दा मेरो बुहारी जागिर खाएको ठाउँमा बेलुका 5:30 बजी छोरो लिन जान्छ। त्यो अब यसो हिँड्न पर्छ, उ गर्नुपर्छ हामीहरूले घरमा भनेपछि 5:30 बजे ऊ चाहिँ लिन गएछ। लिन जाँदाखेरि अब त्यो गाडी लिएर आएछ, त्यहाँबाट फ्लो गरेछ।
भयो, फुटाएको
फ्लो गर्दै मेरो यहाँ घरमा आउने जेलसम्म उसले चाहिँ गाडी देख्यो आफ्नो साउको, उसको देखेपछि मेरो छोराबुहारी पछि पछि ऊभन्दा पछि पछि आएछन्। घरनिर आएपछि टक्क उभिएर चाहिँ गाडी राखेको छ। उनीहरू अलि तलै काका बाबु घरनिर चाहिँ मोटरसाइकल राखेर बसिरहेछन्। अनि त्यो कहाँ जान्छ भने ऊ माथितिर गएपछि यता आएछ। यता आएपछि त्यही त यतै घर जान आएको हो कि भनेर भन्दाखेरि यता पसेन छ, उता माथितिर लागेछ।
घर जान आएको हो कि भनेर हेरेर बसेको थियो।
माथितिर लागेपछि अनि आमालाई आएर भनेछ, मामी मामी मलाई त यो मान्छेले यसरी फलो गरेर यसरी आइरहेको थियो, यता पसेन उता गयो भने। अनि उसलाई फोन खोल्नै नहुने, फोन खोलेको थिएन। मामी चाहिँ भनेछ, ल तैँले डराउनु पर्दैन, उ गर्नु पर्दैन, सिम खोल, अब चाहिँ मोबाइल खोल, म कुरा गर्छु भनेर। अनि दुइटै सिम किनेर ल्याएर अनि चाहिँ सिम मोबाइल खोलेर अनि मेरो बुढीले कुरो गरेको छ। कुरो गरेपछि अब त्यो मलाई उनीहरूले फेरि भन्ने थिएन, अब आमा छोरामा मलाई अब प्रेसरको रोगी केही भनिहाल्यो भने झ्याट्ट केही होला भनेर सुनाउनु थिएनन्। अनि त्यो दिन म 7:30 त्यस्तै 8 बज्न लागेको थियो, घर आइपुगेँ। आउँदाखेरि यिनीहरू कुरा गर्दो रहेछन्। अनि के भयो के भयो भन्दा केही नै होइन भने नि यिनले। अनि त्यही भनेपछि अब त्यो सोधेँ मैले, होइन त्यो भने। अनि उनले गरेन। अनि उसले चाहिँ आन्टी यस्तो उस्तो होइन, म उसले कसरी झाँट्यो भने मेरो छोराले खुद चाहिँ त्यहाँ देखेको मान्छे, अनि उसको त्यो भाइलाई सोधेछ फोन गरेर, औद्योगिक क्षेत्रमा चाहिँ मिटिङमा छु भनेछ। औद्योगिक क्षेत्रमा मिटिङमा छु भनेछ। एकछिन यहाँ चाहिँ देखेर फ्लावर देखेर सोद्धाखेरि होइन। अनि फेरि मेरो बुढीले चाहिँ अनि म त बेङ्गलोरमा छु, म 4-5 दिनपछि मात्रै आउँछु, 15 दिनपछि मात्रै आउँछु भनेर भन्यो।
15 दिनपछि भने।
उसले खुद अगाडि देखिरहेछ ऊ बेङ्गलोरमा छु भनेर भनेछ। अनि त्यसपछि मैले पनि अनि उनले कुरा गर्दै थियो, मैले खै भनेर उनीसित फोन खोसेर मैले कुरा गरेँ। अनि के हो तपाईँहरूले चाहिँ मेरो छोराले काम गर्न सक्दिनँ भनेर डाक्टर औषधि देखाएछ, कानको प्रब्लमले गर्दा आउन उसलाई त्यत्रो म्युजिक गर्ने मान्छे कान सुट्यो, कानको सुट्या भएर त्यो कुनै बोल्न चल्न चाहिँ धेरै साउन्ड सुन्न नहुने भएर आराम गरेर बस्यो भने तपाईँहरू के हो यस्तो, ल यो कुरा भएन, तपाईँहरू म जे जस्तो हुन्छ तपाईँ आउनुहोस्, तुरुन्त फेसका फेस कुरो गरौँ भनेर मैले पनि गराउँदाखेरि होइन अङ्कल यस्तो उस्तो हो भनेर मलाई भन्यो। भनेपछि ऊ चाहिँ 12 दिनपछि आउँछ भन्थ्यो। 12 दिनपछि भन्दाखेरि 4-5 दिनमा यो घटना भयो।
आइरहेको छ।
जस्तो मिडियाले चाहिँ मलाई फर्स्ट बोलेको दिएकोमा चाहिँ मैले बोलेकोमा चाहिँ सब त्यसको चाहिँ उल्टो चाहिँ उ गरेर मिडियाले त्यो चाहिँ नराम्रो चाहिँ उ दिएछ।
तर आउन त आएको छ, धेरै झुटो भएर आएको छ क्या, धेरै
सञ्चारकर्मीहरूलाई सबैलाई म यो भन्छु कि जस्तो चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ दिएको त्यसको सत्य गति राम्रोसित चाहिँ त्यसको चाहिँ खञ्जन गर्ने, यस्तो जे पाए उही चाहिँ आफ्नो चाहिँ हाइलाइटमा चाहिँ आउँछु भनेर चाहिँ आफ्नो मिडियालाई चाहिँ त्यो विभिन्न कुरा लेखेर प्रस्ताव नगरिदिनु भन्नु त्यही अनुरोध गर्छु।
लेख्नलाई चाहिँ सजाय होस् भन्ने सबै लग्यो फग्यो भन्ने, अनि लग्यो दस्तुर बढाइ चढाइरहेको।
तनावमा त त्यही लाग्छ, किनभने मेरो छोराहरू दुइटै अब गाउँ यत्र गाउँ चिनिया इष्टमित्रले अब छोराबुहारी घर परिवार कोही पनि नराम्रो भन्ने अहिलेसम्म कुनै पनि छैनन्। अब त्यसरी मिलेर खाएर कुनै चाहिँ कहीँ खाना जानु पनि चारैजना चाहिँ दुईवटा बुहारी दुईवटा छोरा जान्थे, कतै केही किन्न पऱ्यो भने सँगै जान्थे गर्थ्यो। यस्तो हाम्रो अब केही हामीलाई यो चाहिँ केही थाहा छैन।